ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री परमात्मने नमः। आदरणीय भक्तजनहरू सबैलाई नारायणम राधे राधे जय शम्भु टक्राउँदै हामी 18 महापुराणको सारांश तपाईहरूका बीचमा प्रस्तुत गर्ने क्रममा आज दोस्रो खण्ड श्रीमद्भागवत महापुराणको सारांश प्रवचन गर्दैछौँ। किन भनिबक्सेला भने हामीले 18 महापुराणको अनुष्ठान कार्यक्रम कुनै पुराणको नीति अनुसार वाचन गर्न सम्भव भएन। कसैलाई विष्णु पुराण चाहियो, कसैलाई शिव पुराण चाहियो, कसैलाई वायु पुराण चाहियो। यस कारणले गर्दा हामीले जसले जुन पुराणको अभिलाषा गर्छन् तिनलाई त्यही पुराण श्रवण गराएर हाम्रो नीति अनुसार 18 महापुराण सम्पन्न गर्ने अभियानमा लाग्यौँ। श्रीमद्भागवत महापुराणको तर्क अनुसारको नीति अनुसार तब ब्रह्म पद्मम भनेर जब ब्रह्म पुराण भन्दा पछि पद्म पुराणलाई सम्बोधन गरिएको छ भने त स्कन्द पुराणले खण्ड छुट्टै विभाजन अर्थात् जो प्रसङ्ग वर्णन गरिएको हुनाले देवी भागवत महापुराणले अनापलिङ्ग कुशकानी पुराणानि पृथक पृथक वर्णन गरिएको कारणले गर्दा तब हामीले पनि हामीलाई जस्तो जहाँ जहाँ जुन पुराण श्रवण गर्ने इच्छा गर्छन् भक्तले त्यही त्यही पुराण वाचन गरेको हुनाले हामीले अहिलेको 18 महापुराणको अभियान जसरी सम्पन्न गर्यौँ त्यसै गरी तपाईँहरूलाई मैले 18 महापुराणको सारांश प्रस्तुत गर्दैछु। हाम्रो 18 महापुराण मध्येको दोस्रो श्रीमद्भागवत महापुराण ललितपुर जिल्लाको टिकाथली निवासी नवीन थापाको निजी निवासमा सम्पन्न भएको थियो, जसमा हामीले श्रीमद्भागवत महापुराणको कति चर्चा गरेका थियौँ भन्ने विषयमा तपाईहरूका सानिध्यमा मैले प्रस्तुत गर्दैछु श्रीमद्भागवत महापुराण सारांश कथा, जसमा 18,000 श्लोकले सम्पन्न छ। द्वादश स्कन्ध र 335 अध्यायले सम्पन्न भएको श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको पहिलो अध्यायमा पहिले श्रीधर स्वामीले अथवा भागवतको लेखन गर्ने बेलामा श्री हरि परमात्माको वन्दना गरिबक्सिया छ। जन्माद्यस्य यतो नयादितरत चार्तेश विज्ञस्वराट् तेने ब्रह्महृदयादिकवये मुह्यन्ति सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यस कारण भागवत सर्वोत्कृष्ट मानिएको हो। जहाँ वर्णन गर्ने बेलामा, लेखन गर्ने बेलामा उहाँले शुभारम्भमै भन्नुभयो सत्यम परम धीमहि, जो सत्य वस्तु छ, जो परम आनन्दमय वस्तु छ, त्यही वस्तुलाई मेरो ध्यान छ, वन्दना छ, जसको मायाद्वारा जगत उत्पत्ति स्थिति र लय भइरहन्छ, जसका इच्छाद्वारा नै ब्रह्मादि देवताहरू पनि मायामा मोहित भएर उत्पत्ति स्थिति र लयको यात्रामा चलिरहन्छन्। जस्ता प्रकारले पानी तृषाले पीडित भएका मृगहरू पानीका लागि मरुभूमिमा कुदा कुद गर्दै पानी नभेटाइकन मर्दछन्, त्यस्तै संसाररूपी जगतमा लोभिएका हर प्राणीहरू सुखका लोभमा कुद्दा कुद्दै प्राणान्त हुन्छन्। तर पनि उनले यो संसारिक गतिलाई केही पनि जान्दैनन्, कारण सबै तिनी श्रीहरि परमात्माको माया हो, परब्रह्म परमात्मा सत्य वस्तुको माया हो। यस्ता परमानन्द स्वरूप भगवानलाई जसले हृदयमा निवास गर्दछन्, जसले हृदयमा जान्दछन्, हृदयमा देख्दछन्, हृदयमा अनुभव गर्दछन्, ती व्यक्तिको हृदयमा सधैँभरि आनन्द महसुस भइरहन्छ। भनिएको छ, धर्म प्रोद्विकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमा मात्र वास्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परेश्वर सद्यो हृदयवरुद्रतेत कृतिभिः शुश्रूषुभितर्क्षणात्। हेर्नुहोस्, यस्तो वर्णन गरिएको छ कि जसको हृदय परमानन्द स्वरूप भगवान श्रीहरिको दिव्य स्वरूपले सम्पन्न भएको छ, अर्थात् जसको हृदयमा श्रीहरि भगवानको त्यो दिव्य स्वरूपलाई हृदयमा थापना गरेका छन्, त्यस्ता भक्तको हृदय त धर्म, ज्ञान, वैराग्य, भक्तिले भरपूर भएको छ।
यस्ता हृदयमा बसेका भगवानलाई कहिलेकाहीँ भक्तले रुष्ट भएर चित्त दुखाएर हे भगवान यहाँ नबस जाऊ भन्यो भने पनि भगवान के गर्छन् भने जस्ता प्रकारले दुध खाने बच्चाहरू आफ्नी आमाको काखमा बसेर स्तनपान गर्ने बेलामा अर्कापट्टि लातीले हिर्काउँदा आमाले पटक्क दिँदा पनि ऊ अझै टाँसिएर अझै प्रेमले समर्पित भएर तब स्तनपान गर्दछ। त्यस्तै गरी हृदयमा बसेका भगवानलाई कहिलेकाहीँ भक्तले झलक्क झर्क्यो भने पनि भगवान कति पनि रुष्ट नभइकन अझै टाँसिएर विराजित भइबक्सिन्छ। कारण जसको हृदय धर्मले सम्पन्न भएको छ, प्रेमले भरपूर भएको छ, भक्तिले भरपूर भएको छ, त्यस्ता हृदयलाई, त्यस्ता भक्तलाई भवसागर तार्नका लागि यो श्रीमद्भागवत नाम गरिएको महापुराणलाई महामुनिकृते महामुनिले वेदव्यास भगवानले निर्माण गरिबक्सिया हो, जसको नामै श्रीमद्भागवत। हेर्नुहोस्, श्री भनेको ऐश्वर्य, श्री कीर्तिले सम्पन्न भएको, भ भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य। जसको हृदय भक्ति, ज्ञान र वैराग्यले भरपूर छ भने त्यसले भवसागर तर्ने हुनाले यसको नाम हो भागवत। भाषते सर्वशास्त्राणाम गीयते नारदादि। हेर्नुहोस् है, समस्त शास्त्रले वर्णन गरिएको, समस्त शास्त्रले सम्बोधन गरिएको, जसलाई श्रीमद्भागवत सर्वोत्कृष्ट छ भनेर स्कन्द पुराणले वर्णन गरिएको छ, श्रीमद्भागवत सर्वोत्कृष्ट छ भनेर स्वयं पद्म पुराणले वर्णन गरिएको छ। सारा वेद उपनिषदहरूले पनि भागवतलाई सम्मान दिएको छ। त्यति मात्र भएर स्वयं सुत पौराणिकले शौनकादि ऋषिहरूलाई पनि यही भन्नुभएको छ, वेद उपनिषद सारा जाता भागवती कथा। वेद उपनिषदको सार भनेकै भागवत रूपी कथा हो। यसकारण भागवत अमृत तत्त्व हो, जुन अमृत खाएर स्वर्गका देवताहरू अमर हुन्छन्, त्योभन्दा पनि अमरत्व प्राप्ति गर्नेवाला अमृत भनेकै भागवत हो, जसलाई देवताहरूका सानिध्यमा शुकदेव स्वामीले आज्ञा गरिबक्सिएको छ। तपाईहरूले खाने गरेको अमृत भनेको काँच जस्तो हो, एकपटक खाएपछि सकिन्छ। त भागवत रूपी अमृत भनेको यस्तो अमृत हो जो कहिल्यै पनि खाएर सुनेर कहिल्यै सकिँदैन। यसकारण स्वर्गमा रहेको अमृत भन्दा पनि भागवत अति स्वर्गमा रहेको अमृत भन्दा पनि भागवत अनन्य भावले सम्पन्न भएको हुनाले यसको नामै हो श्रीमद्भागवत। यो महामुनिकृति महामुनिले निर्माण गर्नुभएको छ। यस्तो दिव्य कथा श्रवण गर्नाले प्राणी भवसागरका समस्त माया बन्धनबाट मुक्ति हुन्छ। यो अति अद्भुत छ, जसमा भनेको छ निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। के भन्नुहुन्छ? हे रसिक जन हो, हे भावुक जन हो, हे भक्त जन हो, संसार रूपी जगतमा एउटा वेद रूपी अद्भुत कल्पवृक्ष छ। वेद रूपी अद्भुत कल्पवृक्षमा एक मात्रै फल फलेको छ, जुन फल जसले पान गर्यो, जसले खायो, त्यसले अमरत्व प्राप्ति हुने गर्दछ। जस्तै शुकदेव स्वामीका मुखारविन्दबाट प्रवाह भएको अमृत रूपी धारालाई परीक्षित महाराजले पान गरेका कारण राजा परीक्षितले जीवन धन्य गराउनुभयो, अर्थात् मोक्ष प्राप्ति गर्नुभयो। त्यस्तै अमृत तुल्य भएको दिव्य कथा, आनन्दमय कथा यो श्रीमद्भागवत महापुराण कल्पवृक्षबाट फलेको, अर्थात् वेदरूपी कल्पवृक्षबाट फलेको अलौकिक अमृतमय फल हो। जसलाई पान गर्छ त्यसले जीवन धन्य धन्य बनाउँछ। हे रसिक जन हो, मुर हो, तपाईहरू पनि पान गर्नुहोस्, खानुहोस्, जीवनलाई धन्य बनाउनुहोस् भनेर लेख आरम्भ गर्ने बेला श्रीधर स्वामीले वन्दना गर्नुभयो। र आदरणीय भक्तहरू, यस्तो अद्भुत मङ्गलाचरणले सम्पन्न भएको श्रीमद्भागवत महापुराणको पहिलो अध्यायको अथवा प्रथम स्कन्धको पहिलो अध्यायमा सुत नामका पौराणिकलाई शौनक ऋषिहरूले सोध्नु भएको छ। र सुत पौराणिक र शौनक ऋषिको संवाद भएको श्रीमद्भागवत महापुराणको मुख्य श्रोता परीक्षित महाराज भइबक्सिन्छ भने मुख्य वक्ता वाचक शुकदेव स्वामी भइबक्सिन्छ।
त भगवान वेदव्यासले आफूले पुराण निर्माण गरेर सबैभन्दा प्रिय पुराण अथवा सबैभन्दा मन परेको पुराण शुकदेव स्वामीलाई सुनाइबक्सियो, आफ्ना प्रिय पुत्रलाई सुनाइबक्सियो। जुन श्रवणका कारणबाट, जुन पारायणका कारणबाट शुकदेव स्वामी ब्रह्मज्ञानी हुनुभयो। यो ब्रह्मज्ञानले सम्पन्न भएको व्यक्तिद्वारा राजा परीक्षितलाई जीवन मुक्तिका हेतु श्रवण गराउनु भएको यो दिव्य पुराण हो। यहाँभित्र मैत्रेय ऋषि र विदुरको पनि संवाद छ। यसैभित्र जड भरतको र महाराज रघुगणको पनि संवाद छ। यसैभित्र देवहूति र तब कपिलदेव भगवानको पनि संवाद छ। यसै श्रीमद्भागवत महापुराणभित्र अनन्य प्रेमी भक्त भएका महाराज तब धरती माता र पृथ्वीको संवाद पनि यही भित्र छ। यसैभित्र कदर्यको पनि वन्दना छ। यसैभित्र भगवान श्रीकृष्ण र उद्धवजी महाराजको संवाद भएको उद्धव गीता पनि यही भागवत महापुराणभित्र सर्वोत्कृष्ट विशिष्ट ज्ञानका रूपले सम्बोधन गरिएको छ। यस्तो महत्त्वपूर्ण कथाको प्रसङ्गमा सुत पौराणिकलाई शौनक ऋषिले पहिले छवटा प्रश्न गर्नुभयो। श्रीमद्भागवत महापुराण पहिले छवटा प्रश्न र यसैको उत्तरका क्रममा शुभारम्भ भएको छ, विस्तृत वर्णन भएको छ। शौनक ऋषिले भन्नुभयो, पुंसाम श्रेय कथम भवेत्, पुरुषको श्रेय कसरी हुन्छ? केनात्मा सम्प्रसिद्धति, आत्मा केले सन्तुष्ट हुन्छ? भगवानका अवतारहरू कति छन् अनि भगवानले रामकृष्ण अवतार लिएको कारण के हो? भगवानले रामकृष्ण अवतार लिएर के कस्ता कार्यहरू गर्नुभयो? भगवान श्रीहरि यो धराधाम छोडेर परमधाम सवारी भएपछि धर्म कहाँ गयो? यस्ता प्रकारले छवटा प्रश्न गर्नुभयो। पहिला, पुरुषको श्रेय के गरी हुन्छ? आत्मा के लिए सन्तुष्ट हुन्छ? भगवानका अवतार कति छन् र भगवानले रामकृष्ण अवतार लिएको कारण के हो? रामकृष्ण अवतारले के कस्ता कार्य गर्नुभयो र धराधाम छोडेर परमधाम सवारी भएपछि धर्म कहाँ गयो भनेर छवटा प्रश्न सोधेपछि यो भागवत शुभारम्भ भयो। र दोस्रो अध्यायमा सुत पौराणिकले छवटा प्रश्नको अर्थात् भागवत महापुराणको विशेष कथा वाचन गर्ने बेला आफ्ना परम पूजनीय श्री गुरुदेव भगवान व्यासको वन्दना गर्नुभएको छ। सुत पौराणिकले के भन्नुभएको छ? यम प्रवजन्त मनोपेत मपेत कृत्यम द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवो भिनेदो स्तम सर्वभूत हृदयं मुनिमानतोस्मि। तम सर्वभूत हृदयं मुनिमानतोस्मि। तम तपाईँ समस्त भूत प्राणीका हृदयमा निवास गर्नेवाला हे मुनय, हजुरलाई मेरो नमस्कार छ, वन्दना छ। जसले आफ्नै परम प्रिय पुत्रका पछि लागेर हिँडिबक्सियो, यम प्रभजन्त मनुपेत मपेत कृत्यम रेडी, जसको व्रतबन्धको आवश्यक थिएन, व्रतबन्ध गरे पनि थिएन, जसको उमेर 16 वर्ष मात्र भएको थियो, यस्ता परम ज्ञानी शुकदेव स्वामीलाई तब वेदव्यासले भन्नुभयो, बाबु अब गृहस्थीमा जानुपर्छ। शुकदेव स्वामी मुसुक्क हाँसेर आज्ञा गरिबक्सिन्छ, बाबा हजुरले त मलाई श्रीमद् भागवत महापुराण ज्ञानरूपी अमृत पान गराइबक्सियो, मलाई थाहा भयो संसार रूपी जगत मायाले सन्तप्त भएको छ, यसकारण म यो मायामा फस्नेवाला छैन, म गृहस्थीमा जान्न भनेर शुकदेव स्वामीले गृहस्थाश्रमलाई त्यागेर तीर्थयात्रा लाग्नुभयो। त्यही बेलामा पुत्रेति तन्मय तयारी छोरामै तन्मय दिएर पुत्र पुत्र पख पख भएर छोरालाई बोलाउँदै पछि लागेका वेदव्यासलाई समग्र लहरा पातहरूले शिर झुकाएर वन्दना गरे। लहरा र पातहरूले पनि वन्दना गरेका समस्त लोकले वन्दना गर्न योग्य महापुरुष भगवान वेदव्यासलाई मेरो पनि नतोस्मी नमस्कार छ। जसको अखिल ब्रह्माण्डमा, जसको कृपाबाट अखिल ब्रह्माण्डमा कहीँ पनि नपाउने भागवत रूपी तत्त्व मलाई बोध गराइबक्सियो, जसका प्रभावबाट मेरो हृदयमा ज्ञान रूपी अध्यात्म बत्ती प्रकाशित गरिबक्सियो, बत्ती बाली बक्सियो, जसले संसार रूपी जगतका ब्रह्माण्डका भय पीडाबाट मलाई मुक्ति गराउनु भयो, संसारका जगतका कल्याणका लागि जुन पुराण निर्माण गर्नुभयो, गुह्य भन्दा पनि गुह्य पुराण बनाउनु भयो, त्यस्ता तम व्यास सुनमपयामी गुरुम मुनिनाम, त्यस्ता वेद व्यास भगवान श्री गुरुलाई मेरो वन्दना छ, प्रणाम छ। नारायणलाई नमस्कार, नरोत्तम अर्जुनलाई नमस्कार, देवी सरस्वती व्यासलाई मेरो नमस्कार भनेर सुत पौराणिकले भगवानको वन्दना गर्दै, गुरुको वन्दना गर्दै श्रीमद्भागवत महापुराणमा प्रथम स्कन्धको पहिलो अध्यायमा शौनकादिहरूले सोध्नुभएका छवटा प्रश्नको उत्तर क्रमैसँग दिन लाग्नुभयो। यिनी उत्तर दिने क्रममा तब उहाँले छवटा प्रश्नमध्ये चारवटा प्रश्नको उत्तर दिनुभयो र पाँचौं प्रश्न र छैटौं प्रश्नका विषयमा आउने भएको प्रसङ्गमा वर्णन गरौँला भन्नुभयो। र यता यस्तो अद्भुत वेद तुल्य भएको भागवत के गरी निर्माण भयो भन्ने विषयमा चर्चा गर्नुभयो र वेदरूपी वेद तुल्य भएको भागवत महापुराण तब एक संयम प्रासना भएको तीर्थमा पीडाले छटपटिएर बस्नुभएका भगवान वेदव्यासका सान्निध्यमा नारद नामेका ऋषि जानुभयो र नारद ऋषिले वेदव्यासलाई भन्नुभयो, सत्सङ्ग रूपी पुराण निर्माण नगरिकन तपाईँको मनमा आनन्द हुँदैन। हेर्नु, अरू पुराणभन्दा भागवत महापुराणमा योग्य कथा छ जहाँ सत्सङ्गै सत्सङ्गले सम्पन्न छ, ज्ञानले भरपूर भएको छ, जहाँ भगवान श्रीहरिको गुणानुवादन भएको छ। हेर्नु, जुन श्लोकहरूमा भगवानको वन्दना छैन, जुन श्लोकहरूमा भगवानको नाम सङ्कीर्तन छैन, तब त्यो श्लोकको के प्रयोजन छ? त्यसो भएर तपाईँ त्यस्तो भागवत बनाउनुहोस् भनेर नारद ऋषिले सत्सङ्गको प्रसङ्ग वर्णन गर्दै आफ्नो पूर्वजन्मका कथा विस्तार गर्दै नारद ऋषिको कृपाबाट वेदव्यास भगवानलाई चतुश्लोकी भागवत दिनुभयो। र यो चतुश्लोकी भागवतबाट वेदव्यासले 18,000 श्लोकले सम्पन्न भएको भागवत महापुराण निर्माण गर्नुभयो। ती 18,000 श्लोकले सम्पन्न भएको भागवत महापुराण वेदव्यासले आफ्नै परमप्रिय पुत्र शुकदेव स्वामीलाई बताउनुभयो। शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनुभयो भनेपछि फेरि अर्को प्रश्न उत्पत्ति भयो, प्रभु राजा परीक्षित भन्ने को थिए, तिनले भागवत कहिले सुने भनेर प्रश्न गरेपछि शौनक ऋषिलाई सुत पौराणिकले भन्नुभयो, राजा परीक्षितको जन्मकथा महाभारतको लीलादेखि लिएर परीक्षित जन्म, राजा परीक्षितको जन्म पश्चात, राजकुमार परीक्षितको जन्म पश्चात महाराज युधिष्ठिरले गर्नुभएको राजकीय धर्महरू अनि राजनीति सँगसँगै गरेका यज्ञ अनुष्ठानका विधिहरू र अन्तिममा युधिष्ठिर महाराजलाई पनि भगवान कृष्णचन्द्रले धराधाम छोड्नुभयो भन्ने जानकारी भएपछि पाँच पाण्डवले वैराग्य धारण गर्दै परीक्षितलाई राजा बनाएर पाण्डवहरू उत्तरापन्थको बाटो हुँदै दिव्यधाम प्रस्थान गर्नुभएको चरित्र। यता राजा परीक्षितको राजकालको समयमा दिग्विजयको प्रसङ्गले तब कलीलाई दण्ड दिनुभयो। रुष्ट भएको कलीले राजा परीक्षितलाई कहिले मौका पर्ला र दण्ड दिउँला भनेर बाटो हेरेर बसेका थियो। एक दिन राजा परीक्षितको कारणबाट ऋषिका मुखारविन्दबाट तक्ष नामको सर्पले डसेर मर्नु परोस् भन्ने श्राप प्राप्ति भएपछि पीडित भएका राजा परीक्षित मृत्युको भयले गएर सरस्वती नामेका नदीका किनारमा प्रायोपविष्टमा बस्नुभयो। प्रायोपविष्टमा बसेका महाराज परीक्षितलाई सान्त्वना दिन सन्त महात्मा ऋषि योगीहरू धेरै आउँदा पनि पटक्कै शान्ति प्राप्ति भएन। संयोगवश भगवानका कृपाले तिनी अवधूत भेष धारण गरिएका शुकदेव स्वामी पनि तीर्थयात्रा गर्दै गर्दै तब हस्तिनापुरमा पुग्नुभयो, जसका सान्निध्यमा सबै भक्तजन सबै प्रजाहरूले राजा परीक्षित मर्ने भए भन्ने पीडाले चिन्तित भएका प्रजाको भाव बुझेर शुकदेव स्वामी राजा परीक्षितलाई बचाउनका हेतु प्रायोपविष्टमा पुग्नुभयो। जब राजा परीक्षितका सानिध्यमा शुकदेव स्वामी पाल्नुहुँदा राजा परीक्षित साह्रै खुसी हुनुभयो र शरणागति भएर हात जोडेर स्तुति गर्दै भन्नुहुन्छ, अहो वयं धन्यतमा नृपाणां महत्तमानो ग्रहणीय शिला राज्ञकुलं ब्राह्मणपाद शौचात् दुराद विशिष्टं बत गृह कर्म। ओहो, गृह कर्ममा सबैभन्दा ठुलो सौभाग्यवान ती व्यक्ति हुन् जसका घरमा हजुर जस्ता सन्तको आगमन हुन्छ। आज मेरा सानिध्यमा हजुर जस्ता सन्तको आगमन भयो। म क्षत्रिय कुलमा जन्मेर आज सबैभन्दा भाग्यवान यस कारणले छु, मेरो मृत्युको समयमा हजुर जस्ता महान ज्ञानी भगवत भक्त स्वामीको दर्शन पाएँ, म कति भाग्यवानी भन्दै राजा परीक्षित गएर शुकदेव स्वामीका पाउ पर्नुभयो। शुकदेव स्वामीले राजा परीक्षितका दुई हात समाएर अगाडिपट्टि आसनमा राख्नुभयो। विरक्त मानेर रोइरहेका परीक्षित महाराजलाई शुकदेव स्वामीले प्रश्न गर्नुभयो, महाराज के भयो, किन रोइबक्सेको? तब परीक्षित महाराजले बिन्ती गर्नुभयो, प्रभु अब मेरो सातौं दिनका दिन मृत्यु छ, म मर्ने भई भएर पीडित भएका राजा परीक्षितलाई शुकदेव स्वामीले सान्त्वना दिँदा दिँदै श्रीमद्भागवत महापुराणको प्रथम स्कन्ध सम्पन्न गरियो। द्वितीय स्कन्धमा गएर जसमा 10 अध्यायले सम्पन्न छ, जसमा उद्देश्य नामको लक्षण बताइएछ। तब उद्देश्य नामको लक्षणले सम्पन्न भएको भागवत महापुराणको द्वितीय स्कन्धको पहिलो अध्यायमा राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुभयो, महाराज मरिन्छ भन्नु नै पशुबुद्धि हो। हेर्नुहोस्, मरिन्छ भन्नु अज्ञानको कारणले हुन्छ, किनकि तपाईँ मर्ने होइन, तपाईँको मर्ने हो। यसै विषयमा चर्चा गर्ने क्रममा खट्वाङ्ग राजाको चरित्र बताउनुभयो। नाम सङ्कीर्तन भगवानका कीर्तनबाट मुक्ति हुन्छ भन्ने प्रसङ्गमा राजा परीक्षितलाई शुकदेव स्वामीले भगवत चिन्तनका विषय प्रसङ्ग वर्णन गर्दै तब विराट स्वरूपको वर्णन गर्नुभयो र विराट स्वरूपबाट जगत उत्पत्ति भएका सारा ब्रह्माण्डका गति बताएर तब महाराज ब्रह्माण्ड पनि एक दिन जहाँबाट प्रकट भयो त्यहीँ जान्छ भने शरीरका के कथा भन्नु छ र यो शरीरलाई तपाईँ पटक्कै चिन्ता नगर्नुहोस्, यो अस्ति जन्मेको, हिजो बढेको, आज बुढो भएको, भोलि मर्नेवाला हो भनेर राजा परीक्षितलाई विषयगत प्रसङ्गमा वेदान्त सम्पन्न भएको ब्रह्मज्ञान सुनाएर श्रीमद्भागवत द्वितीय स्कन्ध सम्पन्न गर्नुभयो। तृतीय स्कन्धको शुभारम्भमा परीक्षित महाराजलाई भन्नुभयो, महाराज यो जन्म मृत्यु जरा व्याधिका पीडाले चिन्तित भएका तपाईलाई म एउटा पुरानो कथा बताउँछु, जुन कथा तपाईँका बाजे विदुरको र मैत्रेयको संवादमा चलेको थियो। त विदुर र मैत्रेयको संवाद भनेपछि विदुरले र मैत्रेयले कहिले कहाँ भेट गर्नुभयो भन्ने विषयमा परीक्षितले प्रश्न गर्नुहुँदा शुकदेव स्वामीले राजा परीक्षितलाई विदुरको र मैत्रेयको भेट भएको संवाद प्रसङ्ग बताउनुभयो। विदुरले गएर मैत्रेयलाई गर्नुभएका चारवटा प्रश्नहरू यिनैका उत्तर दिने क्रममा विदुरलाई मैत्रेय ऋषिले वेदान्त सम्पन्न भएका ब्रह्मज्ञानले अद्भुत वर्णन गरिएको ब्रह्मज्ञान सम्पन्न भएको श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धमा यो विश्व ब्रह्माण्ड उत्पत्ति भएका कथा बताउनुभयो। भूत सर्गादि उत्पत्तिको प्रसङ्गमा स्वयम्भू नामेका मनुका तीनवटा छोरी र दुईटा छोराको कथा प्रसङ्ग, तीनवटी छोरी मध्ये जेठी छोरी आकुतिको विवाह प्रसङ्ग, देवहूतिको विवाह गर्न खोज्दा खोज्दै हिरण्याक्षको कारणबाट पृथ्वी जलामय संसारमा लोप भएको प्रसङ्ग, पृथ्वीलाई भगवान वराहवतारले उद्धार गरे पश्चात यता देवहूतिको कर्दम ऋषिका साथमा विवाह प्रसङ्ग, विवाह सम्पन्न भएपछि कर्दम ऋषिले देवहूतिका साथमा वैराग्य लिने अर्थात् सन्यास धारण गर्ने प्रस्ताव राख्नु, सन्यास धारणको जो प्रस्तावलाई अस्वीकार गर्ने भएकी देवहूतिलाई संसारिक जगतको विषयको मायाले मोहित भएकी देवहूतिलाई कर्दम ऋषिले तपोबलका प्रभावबाट कामगे विमान निर्माण गर्नुभएको प्रसङ्ग, कामगे विमानमा बसेर दुःख सुखका बात प्रसङ्ग चलाउने क्रममा पुनः वैराग्य धारणको इच्छा गर्ने भएका कर्दम ऋषिलाई देवहूतिले सन्तानको इच्छा प्रकट गर्नु, सन्तानको इच्छा गरिएकी देवहूतिलाई कर्दम ऋषिले 9वटी कन्यादान दिनु, 9वटी कन्या प्राप्ति भएपछि तिनको विवाह आदि गरिएका समग्र लीलाका चरित्रहरूको प्रसङ्ग वर्णन गर्दै मैत्रेय ऋषिले विदुरलाई आज्ञा गरिबक्स्यो, हे विदुर सुनिहाल्नुभयो, 9वटी छोरी भएपछि पनि देवहूतिले चित्त बुझाइन्, अन्तिममा छोरा चाहियो भनिन्। छोरा प्राप्तिको लागि देवहूतिले भगवान उपासना गर्नुभएको प्रसङ्ग, भगवानका कृपाद्वारा कर्दम ऋषिदेखि देवहूतिका कोखबाट ब्रह्माण्डका मालिक श्रीहरि नारायणले कपिल अवतार लिनुभएको प्रसङ्ग, कपिलको अवतार भएपछि कर्दम ऋषिले सन्यास धारण गरेर जङ्गल जानुभएको प्रसङ्ग, पीडित भएकी देवहूतिलाई कपिलदेव भगवानले जन्मने बित्तिकै ब्रह्मज्ञानले सम्पन्न भएको तत्त्वज्ञान, साङ्ख्य ज्ञान, अष्टाङ्ग ज्ञान प्रवाह गरेर बोध गराएर वैरागी भएकी आमा देवहूतिले कामगे विमान छोडेर सन्यास धारण गर्नुभएको प्रसङ्ग, यता भगवान कपिलदेव पनि गङ्गा सागरमा गएर विराजित भएको प्रसङ्गका साथमा श्रीमद्भागवत महापुराण तृतीय स्कन्ध सम्पन्न भएको छ। चतुर्थ स्कन्धमा जसमा 31 अध्यायले सम्पन्न भएको विसर्ग नामको लक्षण बताइएछ, जसको पहिलो अध्यायमा बाट उत्पत्ति भएका महापुरुषहरूको चरित्र प्रसङ्गमा प्रसूतिको विवाह, प्रसूतिका कोखबाट दक्ष प्रजापतिदेखि 60वटी कन्याको जन्म हुनु, 60वटी कन्यामध्ये सबैभन्दा जेठी सतीदेवी भोले बाबाले विवाह गर्नुभएको प्रसङ्ग, भगवान भोले बाबा र दक्ष प्रजापतिको वैरभाव अनि वैरभाव परेका दक्ष प्रजापतिले शिव सती बिनाको यज्ञ गर्नु हठ गरेर गएकी सतीले यज्ञमा आत्महत्या गरेको प्रसङ्ग, सतीदेवीले आत्महत्या गरे पश्चात यज्ञको विध्वंस, अन्त्यमा शिवजीले दक्षलाई वरदान दिनुभएको प्रसङ्गका साथ सती चरित्र सम्पन्न भएको छ। यता महाराज उत्तानपादको वंशकथा। उत्तानपाद राजाका वंशमा ध्रुव, उत्कल, गया आदिका राजाहरू, गएका वंशमा विमल राजाको जन्म, विमलका वंशमा बेन राजाको जन्म, बेन राजाको वंशमा अर्थात् बेन राजाको शरीरबाट पृथु राजाको जन्म कथा, राजा पृथुले गर्नुभएको राज्यकाल राजकालको चरित्र, महाराज पृथुले पृथ्वीलाई दोहन गरेर प्रजा पाल्नु भएको प्रसङ्ग, अन्तिममा राजा महाराज पृथुले राजकाजलाई त्यागेर अवधूत धारण गरेर महाराज पृथु परसन्यास अवधूतको भेषद्वारा शरीर त्याग्नु भएको प्रसङ्ग, महाराज पृथुका छोरा विजिताश्वको वंश चरित्र, विजिताश्वका वंशमा प्राचीना बलि राजाको जन्म, राजा प्राचीना बलिका वंशमा 10 प्रचेताको जन्म, 10 प्रचेताका कोखबाट बारिक्षी नामको कन्यादेखि दक्ष प्रजापतिको जन्म प्रसङ्गका साथमा श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्ध सम्पन्न भएको छ। पञ्चम स्कन्धमा जम्मा 26 अध्याय छ, जसका प्रसङ्गमा महाराज प्रियव्रतको कथा प्रसङ्ग, राजा प्रियव्रतको चरित्र, उनीहरूले बनाएका सात दिवसा समुद्रको कथा प्रसङ्ग, भूगोलको वर्णन, अन्तरिक्षको वर्णन अनि अतल वितलका वर्णन गर्दै नरकादि कथाहरू बताएर राजा परीक्षितलाई भागवत महापुराण पञ्चम स्कन्धको समग्र चरित्र सम्पन्न गर्नुभएको छ। छैठौं स्कन्धमा गएर जम्मा 19 अध्याय छ, जसमा पुरुष नामको लक्षण बताइएको छ। यिनी 19 अध्यायले सम्पन्न भएको भागवत महापुराणको छैठौं स्कन्धका प्रसङ्गमा चिन्तित भएका राजा परीक्षितलाई अजामिलको कथा सुनाएर शुकदेव स्वामीले केही ढुक्क बनाउनु हो। महाराज अन्त्य बेलामा छोराको नाम नारायण राखेका ती अजामिलले छोरालाई बोलाउँदा त तरे भने तपाईले प्रेमले भगवानका नाम जपेपछि अवश्यमेव नरकको गति भोग्नु पर्दैन, जन्म मृत्युमा जानु पर्दैन भनेर राजा परीक्षितलाई ढुक्क गराउँदै महाराज परीक्षितका सानिध्यमा शुकदेव स्वामीले विश्वरूप आदि गरिएका जो विश्व महाराज परीक्षितलाई शुकदेव स्वामीले त्वष्टा ऋषिका जन्म कथा, त्वष्टाका वंशमा विश्वरूपको कथा, विश्वरूपले स्वर्गका पुरोहित बन्नुभएको प्रसङ्ग, विश्वरूपले पुरोहित्य धर्मलाई नष्ट गरेको कारणले महाराज इन्द्रले हत्या गर्नुभएको प्रसङ्ग, इन्द्र राजा ब्रह्म हत्याबाट मुक्त हुनलाई भगवान शरणागति भएको प्रसङ्ग, भगवानको कृपाबाट ब्रह्म हत्यालाई मोचन गराउनु भएको प्रसङ्ग, तब महाराज इन्द्रदेखि रुष्ट भएका त्वष्टाबाट निर्माण भएको वृत्रासुर दैत्यको प्रसङ्ग, वृत्रासुरको दिग्विजय, राजा इन्द्रको र वृत्रासुरको भयङ्कर युद्ध, युद्धमा महाराज इन्द्रले दधीची ऋषिको हड्डीद्वारा वृत्रासुरलाई क्षमा गर्नुभएको प्रसङ्ग, साथमा ती महारानीले भगवत उपासनाद्वारा मरुतको जन्म गरेका अर्थात् 49 वायु जन्मका प्रसङ्गले सम्पन्न भएको श्रीमद्भागवत महापुराण छैटौँ स्कन्ध तपाईँको बीचमा मैले विस्तारपूर्वक वर्णन गरे, अर्थात् शुकदेव स्वामीले राजा परीक्षितलाई विस्तारपूर्वक वर्णन गर्नुभएको छ। सातौं स्कन्धमा जम्मा 15 अध्याय छ, जसको आरम्भमा महाराज युधिष्ठिरले गर्नुभएको राजसूय यज्ञमा शिशुपालको वध भएपछि शिशुपालको आत्मा गएर भगवानमा मिलन भएको देखेर यो को थियो भनेर महाराज युधिष्ठिरले नारद ऋषिलाई सोधे पश्चात नारद ऋषिका मुखारविन्दबाट शिशुपालका पूर्वजन्मका कथा, शिशुपाल पहिले जन्ममा भगवान नारायणका ढोकापाले जय र विजय थिए। जय र विजयले पहिलो जन्ममा हिरण्याक्ष हिरण्यकश्यप भएका थिए, दोस्रो जन्ममा रावण कुम्भकर्ण भएका, तेस्रो जन्ममा शिशुपाल र दन्तवक्र भएका। आज भगवान श्रीहरिले सुदर्शन चक्रद्वारा शिशुपाललाई मुक्ति गराउनुभयो। यति कथा सुनेपछि नारद ऋषिले प्रश्न गर्नुभयो। उता परीक्षित महाराजले शुकदेव स्वामीलाई सोध्नुभयो, प्रभु हिरण्यकश्यपको चरित्र सुन्न पाऊँ भन्नुभयो। राजा हिरण्यकश्यपको वंश चरित्र, हिरण्यकश्यपका वंशमा जन्मेका प्रहलाद भक्तिका कथा र अनि मानव धर्म, जाति धर्म, कुल धर्म, सनातन धर्मका कथा बताएर श्रीमद्भागवत महापुराण सप्तम स्कन्धलाई सम्पन्न गरिएछ। अष्टम स्कन्धका बीचमा जम्मा 24 अध्याय छ, जसको आरम्भमा मन्वन्तरका चरित्र बताइएछ। स्वयं मनुका वंशबाट उत्पत्ति भएका मनु मन्वान्तरको कार्य अन्तर्गत भगवानले हरेक मनुमा छुट्टै छुट्टै अवतार लिएर लोक कल्याण गर्ने क्रममा मेरा भगवानले अवतारकै क्रममा र मनु र मन्वान्तरको चरित्र अन्तर्गत भगवान नारायणले तब समुद्र मथनदेखि लिएर अजित अवतारदेखि लिएर सत्यव्रत अवतार अनि सत्यसेन अवतार यस्ता अवतार धारण गर्दै मोहिनी अवतारदेखि लिएर हयग्रीव अवतारसम्मको कथाले सम्पन्न भएको श्रीमद्भागवत महापुराणको अष्टम स्कन्धलाई परीक्षित महाराजका सानिध्यमा शुकदेवले सम्पन्न गर्नुभयो। नवम स्कन्धमा पनि 24 अध्याय छ, जसमा ईशानु नामेको कथा वर्णन गरिएको छ, जसको शुभारम्भमा सूर्यवंशी राजाको चरित्र बताइएको छ। राजा भगवान सूर्यनारायणका वंशमा उत्पन्न भएका श्राद्धदेव मनुको तब महारानी श्रद्धाका कोखबाट राजसूय यज्ञका प्रसादबाट जन्मेका पहिलो जन्मको छोरीलाई फेरि छोरा बनाएर राजा महाराजले सुद्युम्न नाम राख्नु भएको थियो। यिनैले तब कुमार वनमा गएका बेलामा छोरी भएपछि दिक्क भएका महाराज श्राद्धदेव मनु आफै तपस्या गर्न जानुभयो। तपस्याका प्रभावबाट 10 पुत्र प्राप्ति गर्नुभयो, जसका सबैभन्दा जेठा छोरा इक्ष्वाकु थिए। इक्ष्वाकु नृग शर्याति राजाहरूको चरित्र, शर्यातिका वंशमा सुकन्याको कथा प्रसङ्ग, इक्ष्वाकुका वंशमा ककुद्मी महाराजको प्रसङ्ग, उनैका वंशमा जन्मिएका अम्बरीश राजाको चरित्र, यता गएर भगवानका भक्त भएका सदा सत्य सदाचारी निष्ठावान राजाहरू जसले भगवानका भक्तिमा समर्पित हुनुभयो। यस्ता भगवानका भक्तिमा लागेका राजा महाराजहरूको चरित्र अन्तर्गत सत्यव्रत राजाको चरित्र पनि बताइएका छ। नवस्कन्धकै बीचमा सत्यव्रतका वंशमा हरिश्चन्द्र राजा, उनका वंशमा रोहित राजा, रोहितका सगर राजाको जन्म, सगरका वंशमा दिलीप राजाको जन्म, दिलीपका वंशमा भगीरथ राजाको जन्म, राजा भगीरथका वंशमा भगवानका भक्त भएका सौदास राजा, उनका वंशमा अस्मक राजा, उनका वंशमा मूलक राजा, मूलकका वंशमा खडबाङ्ग राजा, खडबाङ्गका वंशमा दीर्घबाहु राजा, राजा दीर्घबाहुका वंशमा अज राजा, अजका वंशमा महाराज दशरथको जन्म, दशरथका वंशमा राम लक्ष्मण भरत शत्रुघ्नको कथाको साथमा भागवत महापुराणको नवस्कन्धको सूर्यवंशी राजाको चरित्र सम्पन्न गरिएका छ भने तब चन्द्रमाका वंशमा उत्पत्ति भएका बुधको कथाबाट चन्द्रवंशी आरम्भ भएको छ। चन्द्रमाका वंशमा उत्पत्ति भएका बुध भए, बुधका वंशमा पुरुरवा राजा भए, राजा पुरुरवाका वंशमा आयु सुतायु आदि रहेका 5 भाइ राजा थिए। यिनैका वंशमा जन्मिएका ययाति राजा, ययातिका दुईवटी महारानीबाट यदुवंश र पुरुवंशको जन्म कथा, यदुवंशमा जन्मिएका भगवान कृष्ण कथा पर्यन्त बताइएको छ भने पुरुवंशमा 5 पाण्डव महाराज परीक्षित तपाईसम्म यी आदि गरेका चरित्र सुनाएर शुकदेव स्वामीले राजा परीक्षितलाई भागवत महापुराणको नवस्कन्ध सम्पन्न गर्नुभयो। श्रीमद्भागवत महापुराणको दशम स्कन्ध भागवतको हृदय भनेर सम्बोधन गरिएका छ, जसमा श्रीकृष्ण भगवानको मनोहर लीलाले सम्पन्न भएको छ। राजा परीक्षितले प्रश्न गर्नुहुँदा शुकदेव स्वामीले परीक्षित महाराजको सान्निध्यमा पहिले वसुदेव विवाहको प्रसङ्ग वर्णन गर्नुभयो। 90 अध्यायले सम्पन्न भएको दशम स्कन्ध भागवतमा वसुदेवको विवाह प्रसङ्ग अनि तब वसुदेवको विवाहमा कंसलाई आकाशवाणी भएको प्रसङ्ग, रुष्ट भएको कंसले देवकीका 6वटा गर्भलाई नष्ट गरे पश्चात सातौं गर्भ बलदेवलाई रोहिणीमा सारेको प्रसङ्ग अनि यता गएर भगवान कृष्णचन्द्र कारागारमा बन्दी भएका वसुदेवदेखि देवकीका कोखमा गएर आठौं गर्भका रूपले विराजमान हुनुभएको प्रसङ्ग, देवताको स्तुति वन्दना, भगवान भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा धराधाममा प्राकट्य हुनुभएको प्रसङ्ग, भगवानले तब बाललीला गर्न गोकुलमा जानुभएको प्रसङ्ग, गोकुलमा गएर भगवानले पुतना संहारदेखि लिएर सारा गोपाल र गोपिनीहरूलाई आफूमा समेटेर अन्तिममा भगवानले रासलीलाको साथमा 11 वर्ष गोकुल लीला सम्पन्न गरेर मेरा भगवान मथुरामा पाल्नुभयो, कंसलाई मार्नुभयो। सारा लीला पार गर्दै भगवानले जरासन्धका फौज कालयमलाई संहार गरेर पृथ्वीको भारलाई हलुका गर्दै 16,108वटीसम्म विवाह गर्नुभयो र भगवानका छोरा नाति पनातिहरूको लीला चरित्र समग्रमा दशम स्कन्ध भागवत मनोहर कृष्ण कथाको बीचमा सम्पन्न भएको छ। परीक्षित महाराजलाई शुकदेव, राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुभयो, महाराज अब भागवत महापुराणको एकादश स्कन्ध सुन्नुहोस्। एकादश स्कन्धमा जम्मा 31 अध्यायले सम्पन्न छ, जसलाई ती नामेको लक्षण बताइएछ, जसको आराममा कृष्ण भगवानका वंशमा श्राप परेको महिमा अनि भगवान कृष्णचन्द्र जानुहुन्छ भन्ने सुनेपछि पीडित भएका वसुदेवको सान्निध्यमा नारद ऋषिको संवाद, नारद ऋषि र वसुदेवको संवाद अन्तर्गत भक्तजनहरू भगवान कृष्णचन्द्रले धराधाम छोडेर जान आँट्नुभयो। अब कृष्ण गएपछि मेरा छोरा नाति पनाति सबै जान्छन् भनेर चिन्तित भएका महाराज तब यिनी वसुदेवका सान्निध्यमा गएर नारद ऋषिले जनक राजाको अथवा मिथिलेश राजाको र नवयोगीका संवाद सुनाएर म मर्ने होइन, मेरा छोरा नाति पनि मर्ने होइन, सबैको यो संसारका लीला मात्रै छुटेर जाने रहेछ भन्ने ज्ञान बोध गराएर नारद ऋषिले ढुक्क गराउनुभयो। यता कृष्ण भगवानबाट टाढा हुने भइयो भन्ने चिन्ताले छटपटिएका उद्धवजीलाई कृष्ण भगवानले उद्धव गीताका रूपले सम्बोधन गर्नुभयो। भगवान कृष्णचन्द्रले उद्धवजीलाई, हे बाबा उद्धव, तिमीले मसँग 114 वर्ष बस्दा पनि ज्ञान पटक्कै रहेनछ, हेर म तिमीलाई ज्ञान दिन्छु भनेर कृष्ण भगवानले शुभारम्भमा दत्तात्रेय ऋषिको र तब महाराज तब यदुको संवाद सुनाउनुभयो, जहाँ 24 कुलको कथाबाट आरम्भ गरेर सत्सङ्गका महिमा, विभूतिको वर्णन, तत्त्वज्ञानका वर्णन, साङ्ख्य ज्ञानका वर्णन, तब यस्ता अनेक प्रकारका ज्ञान वैराग्य भक्तिका दर्शन भक्तिका ज्ञान दिएर श्रीमद्भागवत महापुराणको एकादश स्कन्धमा अन्तिममा उद्धवलाई विदा गरेपछि भगवान कृष्णचन्द्रले आफ्ना छोरा नाति पनाति लिएर प्रभास तीर्थमा जानुभयो र भगवानले आफ्नै अगाडि मायाद्वारा संसार सबै भएका छोरा नाति पनाति एका प्रश्न द्वन्द्व गरेर वारुणी मदिराको कारणबाट सबै नष्ट गराएर आफू स्वयं पनि तब व्याधाले प्रहार गरेको एउटा बाणको दोष लगाएर परमात्मा भगवान दिव्यधाम पाल्नुभयो। यता कृष्ण भगवान गोलोकधाम सवारी भएपछि तब कृष्ण भगवानका माता पिताले पनि संसार छोड्नुभयो। कृष्णका 16,108वटी रानी मध्ये 8वटी रानी सती जानुभयो। बाँकी रहेकालाई अर्जुन लिएर जाँदा बाटामाथि पनि भिल्लाबाट अपहरित भए। यता कृष्णकी पत्नीलाई रक्षा गर्न नसक्दा पीडित भएका अर्जुनले गएर दाजु युधिष्ठिरलाई सम्पूर्ण वृत्तान्त वर्णन गर्नुभयो। कृष्ण बिनाको जगतमा जस बस्नु छैन भएर पाण्डवले पनि यो संसार छोडेर जानुभयो। कृष्ण जानुभएको सातौं दिनबाट यो पृथ्वीमा घोर कली पनि आयो। भागवत महापुराण एकादश स्कन्ध पनि सकियो। अब सुन्नु द्वादश स्कन्ध, जहाँ कली धर्मको वर्णन गरिएको छ, कलीको राजाहरूको चरित्र वर्णन गरिएको छ र कलीका धर्म र कली राजाको चरित्र बताउँदै जाँदा परीक्षित महाराजलाई शुकदेव स्वामीले भन्नुभयो, महाराज संसारै यदि नष्ट हुन्छ, लय महालय र प्रलयमा जान्छ भने शरीर नष्ट हुन के आपत्ति भयो र? यो त अस्ति जन्मेको, हिजो बढेको अनि आज ठुलो भएको भोलि मर्ने हो महाराज। जुन वस्तुको वृद्धि हुन्छ त्यसको नाश अवश्यमेव छ, जसको जन्म हुन्छ त्यसको मृत्यु ध्रुव सत्य छ। यसमा यति मात्र जान्नुपर्छ महाराज, जस्ता प्रकारले तपाईको शरीर नष्ट हुँदा पनि म मर्ने होइन भन्ने तपाईलाई ज्ञान हुनुपर्छ महाराज। यदि ज्ञान भयो भने तपाईको जन्म मृत्यु छैन, तपाईको शरीरको मात्रै हो भनेर राजा परीक्षितलाई अन्तिममा तत्त्वज्ञान बोध गराएर परीक्षित महाराजलाई ब्रह्मज्ञानी बनाउनु भयो। ज्ञान प्राप्ति भएका परीक्षित राजालाई छोडेर शुकदेव स्वामी तीर्थयात्रा लाग्नुभयो। यता परीक्षितलाई आएर तक्षक सर्पले डस्यो। राजा परीक्षितको शरीर भुइँमा लड्यो, आत्मतत्त्व दिव्यधाम गयो। राजा परीक्षित परमधाम सवारी भएपछि राजा परीक्षितका छोरा जन्मेजयले पिताजीको मृत्युको शोक मनाए। अन्तिममा पिताजीको मृत्युको शोक मनाउँदै सर्पसत्रादि यज्ञहरूबाट तब पितृमुक्तिको इच्छा गर्नुभयो। सम्भव नभएपछि जन्मेजयले पनि भगवत भक्तिको मार्ग अपनाउनुभयो। यस्ता कथा सुनाइरहेका सुत नामेका पौराणिकले शौनक ऋषिलाई भन्नुभयो, हे ऋषिदेव हो, अन्तिममा मार्कण्डेय ऋषिको चरित्र, मार्कण्डेयले देख्नुभएका सप्तकल्पको माया चरित्रहरूको सम्बोधन गराएर सूर्यनारायणको व्यूहको चरित्र बताउँदै भागवत महापुराणको समग्र कथा सम्पन्न भएको छ। आदरणीय भक्तजनहरू, श्रीमद्भागवत महापुराणमा प्रस्तुत भएको समग्र कथालाई मैले समेटेर सारांश रूपमा प्रस्तुत गर्ने क्रममा यहाँसम्म प्रस्तुत गरेँ। अब यहाँभन्दा पछि तपाईहरूलाई अन्तिम अध्यायमा अर्थात् श्रीमद्भागवत महापुराणको द्वादश स्कन्धको 12औं अध्याय अर्थात् 12औं स्कन्धको 12औं अध्यायमा समग्र भागवत महापुराणको सारांश वर्णन गरिएको छ। जसले यो सारांशलाई श्रवण गर्नाले आयु आरोग्य सिद्ध हुन्छ, धन धान्य पुत्र पौत्रादि सम्पन्न हुन्छ भनिएछ। जसले यो भागवत महापुराण श्रवण गर्छन् भने उसले गाई दान गरेको, सुन दान गरेको, हिरा मोती दान गरेको, सुनको पर्वत दान गरेको, तिलको साग पर्वत दान गरेको अनि महका सागरै दान गरेका जति जति दुनियाँमा पुण्य भन्ने वर्णन गरिएका छ त्यो समग्र पुण्य भागवत महापुराण श्रवण गर्नाले मात्रै मिल्दछ। तब जसमा भनिया छ यो श्रीमद्भागवत महापुराण भनेको स्वयं नारायणले ब्रह्माजीलाई दिनुभएको हो। ब्रह्माजीले नारायण अति प्रेम गर्दै नारद ऋषिलाई दिनुभएको, नारद ऋषिले सन्तप्त भएका व्यासलाई वर्णन गर्नुभएको, व्यासले आफ्ना प्रिय पुत्र शुकदेव स्वामीलाई पढाउनु भएको, शुकदेव स्वामीले परम प्रिय मित्र भएका परीक्षित महाराजलाई प्रस्तुत गर्नुभएको यो अमृत तुल्य छ, जसलाई श्रवण गर्नाले जीवन धन्य धन्य बन्दछ। हेर्नु आदरणीय भक्तजनहरू, जसले यो भागवतलाई कीर्तन मात्रै गर्नाले, नाम मात्रै पढ्नाले पनि, नाम मात्रै जप्नाले पनि मनोकामना सिद्ध हुनेवाला दिव्य कथाले भरपूर भएको भागवत। 18 पुराण छन्। 18 पुराणमा जम्मा 4 लाख श्लोक छन्। 4 लाख श्लोक मध्येको यो भागवत महापुराण भनेको यस्तो शास्त्र हो जसमा भनिया छ वैष्णगानाम यथा गंगा देवानाम अच्युतो यथा वैष्णवानाम यथा शम्भो पुराणानाम इदं तथा भनिया छ। हेर्नु, सम्पूर्ण गङ्गाहरूमा सागर सर्वोत्कृष्ट छ भने अनि देवतामा अच्युत भगवान उत्कृष्ट भइबक्सिन्छ, वैष्णवहरूमा शम्भु प्रधान भइबक्सिन्छ भने पुराणहरूमा इदं तथा। क्षेत्राणाम सर्व सर्वेषां यथा काशी हनुत्तमा, समस्त तीर्थ क्षेत्रहरूमा काशी उत्तम छ भने पुराणानाम श्रीमद् भागवतम द्विजा, हे द्विज ब्राह्मण श्रेष्ठहरू हो, हे लोक, हे भक्तजन हो, पुराणहरूमा सर्वोत्कृष्ट भनेको भागवतै हो। श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसम् एकममलं ज्ञानपरं क्रियते तत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्ममाविष्कृतं तच्छृण्वन् विपठन विचारण परो भक्त्या विमोचयन् नर भएको हे ऋषिदेव हो, यो श्रवण गर्नाले, पठन गर्नाले, छेडन पठनले, सुन्नाले, पढ्नाले सकल मनोकामना सिद्ध भएर भक्तिका प्रभावबाट जन्म मृत्युको यात्राबाट छुटेर श्री हरिका सान्निध्यता प्राप्ति हुन्छ। यो अति सर्वोत्कृष्ट पुराण छ भनेर सम्बोधन गर्नुभएको श्रीमद्भागवत महापुराणको अब संक्षिप्त कथा भनिया छ। आदरणीय दर्शक श्रोता भक्तजनहरू, सबै समग्र बताउन सम्भव छैन। अब यो अन्तिम अध्यायको पाठ श्रवण गरेर आजको यो श्रीमद्भागवत महापुराणमा के छ भन्ने विषयमा संक्षिप्त कथालाई म विश्राम गर्छु। अब पारायण श्रवण गर्नुहोला। श्री हरि परमात्मने नमः। श्री परमात्मने नमः। सुत उवाच। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्र सनातनान् एतद्वः कथितं विश्वचरितमद्भुतं भवद्विधं पृष्ठो नराणां पुरुषोचितम् अत संकृतः सागर पापहरो हरिनारायण ऋषिकेश भगवान् सततां पतिः अत्र ब्रह्म परं गुह्यं जगतः प्रभापेयं ज्ञानं तदुपाख्यानं प्रतविज्ञान समेतं भक्तियोग समाख्यातो वैराग्यं च तदाश्रयं परीक्षितोपाख्यानं नारदाख्यानमेव च प्रायपवेश राजसे विवसावाद परीक्षित सुख सर्वम सर्वस्य संवाद स परीक्षित युग धारयो क्रान्ति संवादो नारदादयो अवतरण गीतं स सर्ग प्रधानिको गत विदुर धव संवाद क्षत्रिमय तथा पुराण संहिता प्रश्न महापुरुष संस्थिति ततः प्रकृति सर्ग सप्त प्रकृति काशये ततो ब्रह्माण्ड सम्भूति वैराजः पुरुषो यतः काल सत्व सुषुषा गतिः पद समुद्भव भुव उद्धरणो भोदे हिरण्याख बोधो यथा उदति वा सर्वरुत सर्ग तथैव च नरि नरशत यतः स्वयं भुव मनः शतरूपचया शरणमाद्य प्रकृति उत्तम सन्तनुधरपतिना कदम प्रजापति अवतार भगवत कपिलस्य कपिलस्य महात्मना अवतार भगवत कपिलस्य महात्मना देवहूत्या च संवाद कपिलेन च धीमतः देवहूत्या च संवादः कपिलेन च धीमता नवब्रह्म समर्पति दक्षेक विनाश ध्रुव च चरितं प्रस्थापित प्राचीन वरेश नर च संवाद तत प्रयभतं द्विजः तनात्मनाभ्यस्ततनुचरितं नाभ्यस्ततनुचरितं।
नाभेस्ततनुचरितं वृषभस्य भरतस्य च द्वीपवरस्य मन्द्राणां गिरिनद्युपवर्णनं ज्योतिचक्रस्य संस्थानं पाताल नरकस्थिति तद्दक्षजन पच्यते तत्पुत्रीणां च सन्तति। एव देवासुर नरातिर नरकगादयः त्वष्टा च जन्मेदनं पुतय सति जातय च चरितं प्रह्लादस्य महात्मना मन्वन्तरनुकथिनं गजेन्द्रस्य भीमखेण मन्वन्तरवतारः च दिशो मन्वन्तरवतारस्य विश्व हरे शिरादय कौरव धानन्तरं मास्यं वामनं च जगत्पते क्षीरोमथन तद तदुपाते मृतः देवौकस देवासुर महायुद्धं राजावंशनुकीर्तितः यत्र राजवंशयानुकीर्तितम्। देवासुर महायुद्धं राजवंशानुकीर्तितानां राजा इक्ष्वाकु जन्म इक्ष्वाकु जन्म तद्वंश सुदिनस्य महात्मना इलोपाख्यानं प्रोतं तारोपाख्यानमेव च सूर्यवंशानुकथनं ससात्यं नृगादय सौकन्या च शर्याते ककुल ककुथ सौकन्या च तसर्याते ककुथस्य च धीमतः खड्वाङ्ग च मन्धातु सबरे सौभरे सगर स च खड्वाङ्ग च मान्धातु सौकन्या च तसर्यात च तसर्याते ककुथ च धीमतः खड्वाङ्ग च मान्धातु सौभरे सगर स च रामस्य कोसलेन्द्रस्य चरितं क्लिशापहं निमिरङ्ग परित्यागो निमिरङ्ग परित्यागो जनकानां च सम्भव रामस्य भागवन्द्रस्य निक्षेत्र कणं भव ऐलस समवंशजनयाति नौसस्य च दौसन्ते भरतस्यापि सन्तनोस् तत्सुतस्य च याति जटपुतस्य यद्वंशनुकीर्तितः एतावत् भगवान् कृष्णको जगदीश्वर वासुदेव गृहे जन्म ततो वेदे च गोकुले तस्य कर्माण्य पाराणि कृते तान्य सुरद्विष सुपुतना सुपया पानं सकटो चाटनं शिशुत्रिणापत च निशेष तथैव भगवस्य धनक च सह धातु प्रलम्ब च संक्रय गोपानं च परित्राणं दावानि परिसर पत दमन यस्य हेमा महाहेमन्त मोक्षेण बतचर्यातु कन्यान वेद त्रोटो चुटो व्रते प्रसादो एक पत्नीभ्यो विप्राणां तापनं गोपधरुधारं च शक्रस्य सुरभेरथ यज्ञाभिषेकं कृष्णस्य त्रिविक्रीडा च रात्रि सुसङ्गचूडस्य दुर्बुद्धि बधु अरिष्टस्य केशिन अग्रगमनं पश्चापस्थानामं रामकृष्णयो वजत्रिणां विलाप च मथुरालोकनं तत मथुरालोकनं तत वजत्रिणां विलाप च मथुरालोकनं ततः गजमुष्टिकचाणो कंसादीनां च यो तस्य नयन सुनो पुनः सन्देपेन गुरो मथुराय निवसत यदुचक्रस्य यत् प्रियं कृतमुत्तमाराभ्यं युतेन हरिणाद्विजरासन समानेत ससैन्यं भौसो वधघातर एवं कोशस्थल निवेशनम् आदानं परिजातस्य सुधर्मायं सुरालयं गोपण्य रुक्मण्यहरण युधे प्रमत दुषतो हरिहर च जिम्बण युधे बाण च भोजकीर्तनं ताज्योतिषिपति महत्व कन्यानं हरं च ये च पौण्डकशालन दन्तवक्र च दुर्मति सम्बलं द्विविध पीठो मुर पञ्चधनादय महात्मा च वदते स वारण च दहनम् अवतरण भूमिर्निमित्तीकृत पाण्डवान् विप्रसव प्रदेश संहार सुकुलस्य च उद्धव च संवाद वासुदेव च चाद्भुतं यथा त्वं विद्या ह्यखिला प्रोत धर्मनिर्णय तत्त्वमर्थ परित्यागात्वेगनुभावतः युगलक्षण प्रीति च कलो नृणमुपप्लवः चतुर्विधा च प्रलय उत्पत्ति त्रिविधा तथा दिगता च राजस्य विश्वनाथ च धीमत शाखा प्रणय मृषे मार्कण्डेय शाखा प्रणय मृषे मार्कण्डेय चतुर्कथा महापुरुष विन्यास सूर्यस्य जगदात्मनः जगत् महापुरुष विन्यास सूर्यस्य जगदात्मनः इति चोदद्विजस्यता यत्पृष्टो यविस्मिन् बलिलाभत कर्मणि कृतानि सर्वच पदकथ छत सुत दशो हरै नमेतुतर्मचते सरपातकात्। संकीर्तमानो भगवान् अनन्त संकीर्तमानो भगवान् अनन्तः सुतानुभाव व्यसयन् पुंसां प्रवेश चेता वेदनो तस्येषं यथा तमर्को विभाति वातः मृषागृहस्थाय सतिरसत्कथा न कथ्यते यद् भगवान् अधोक्षजः तदेव सत्यं तदुहैव मङ्गलं तदेव पुण्यं भगवद्गुणोदयं तदेव रम्यं रुचिरं नवं नवं तदेव ससोन् मनसो महोत्सवं तदेव शोकाढवशोषणं नृणां मेधोत्तमश्लोकयशो नुगीयते न तद्वद चित्रपदं हरेर्यसो जगत् पवित्रं प्रगणीत करेत् तद्धान्तकृतं न तु हंस सेवितं यथा ततै साधवमलः सदा सर्वजनता सम्प्रभो यस्मिन् प्रतिश्लोकमवत्यमत्यमे नामानन तस्य संकेतानि यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधव न श्रममप्यच्युतभावभजितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः शाश्वत परमेश्वरे न ह्यर्पितं कर्म इदप्यनूतनम् एष श्रियावेव परिश्रम परो वर्णाश्रमाचार तपसुतादिशो अविस्मृति श्रीधरपाद पद्मयो गुणानुवाद श्रवणादिभिर्हरे स्मृति कृष्ण पदारविन्दयो क्षणोत भद्राणि समन्तनोति सत्यसस्वतीं परमात्म भक्तिं ज्ञानं च विज्ञान विरागयुतं यं द्विजाग्र्या बत भूरि भागा यच्छ त्वदात्मनखिलात्मभूतं नारायणं देवमदेवमे समजस भाव भजता विवेश्य अहं च संस्मारितात्मतत्त्वं सुतं पुरा मे परमस्य भक्ता प्रायोपवेश नृपते परेक्षित सदस्येण महता च शृण्वताम्। एतद् विप्रा विश्वचरित कर्मण महात्म्य वासुदेवस्य सर्वाशुभविनाशनम्। एवं सावै नित्यं एवं क्षणमनन्यदे साधवान् शृणुयात् पुनः मनमेव च पुनः च साधवान् यो न शृणुयात् पुनः च। द्वादशम् एकादश्यां वा शृणुन्नायुष्मान् भवेत् पठन्त्य न स्म प्रयतस्ततो भवत्य पातकी। पुष्करे मथुरायां च द्वारावतमेतात्मवानुपश्याम समेता मेता पठिता पुच्यते भयात् देवता मुनय सिद्धा पितर मनवन्द्रे पहायच्छन्ति कामगृणात शृणु तो यसकृतनात् ऋजयश सामानि द्विजधित्यनुविन्दते मधुकुल्य कुकृत कुल्य पयकुल्या च तत् फलं पुराणसमेता मेता मदित्य प्रयतो द्विजा प्रथम भागवता यतो तत्परं परं व्रजेत् विबधित्यप्नुयात् प्राज्ञां राजन्यदति मेखलात् वैष्णविपतित्वं च शुद्ध शुद्धेत पातकात्। कलिमल संहति कालनोऽखिलेशो हरितरत्र न गीयते अवीक्षणम्। यत पुनः भगवान् शेषमूर्ति परिपठितो न पदं कथा प्रसङ्गै। तमः मजमनन्तमात्मतत्त्वं जगदुर्यस्य तिथि संयमात्मशक्तिं द्विपतिभिर जशक्र शङ्कराद्यै वसितस् तवमच्युतं नतोऽस्मि। उपचित नवशक्तिभिः स्वात्मन्युपरिचित स्थिरजङ्गमालयाय भगवत उपलब्धिमात धाम्ने सुरऋषभाय नमः सनातनाय। सुसुख निवेद चेतास तद्यो दस्यास्तदान्यभावो रजित रुचिललीला कृष्णसारस्त्वदीयम्। व्यतनत कृपया यस्ततु दीपं पुराणं तमखिलव्रजननं व्याससुनं नतोऽस्मि। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति देवैस्तवै वेदैः सङ्गपदक्रमो परिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषां न विदुः सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्य मन्द मन्द गिरिजावाग्रकण्डोयना निन्दालोकमठाकृते भगवतः श्वासनिलापान्तुव। ये संस्कार कला नवर्धना वसाद बेलानि वेशां वसां याता याता मतद्रुतं जलनिधे नाद्यापि विश्राम्यते। पुराण सङ्घ सम्भूति मत्स्यवाचत् प्रयोजने दानं दानस्य महात्म्यं पठते च निबोधत। रामं दश सहस्राणि पादं पञ्चोनषष्टि च श्रीवैष्णव त्रयोविंश चतुर्विंशति सैवकं दशाटो श्री भागवतं राधा पञ्चविंशति महाकर्ण वन्नं च दश पञ्च चतुश्शतं चतुर्दश सदा चतुर्दश भविष्यं च तथा पञ्चशतानि च दशाटो ब्रह्मवैवर्तं लिङ्ग एकादशैवतो चतुर्विंशति वाराहमेकाशीति सहस्रकं स्कन्दं सप्तं तथा चैकं वामनं दशकीर्तितं गौरवं सप्तदशाख्यातं मास्यं तत्तु चतुर्दशाम् एकोनविंश सौवर्णं ब्रह्माण्डं द्वादशैवतो। एवं पुराणशान्तोः चतुर्लक्षं उदारितः तस्ताष्टादश सहस्रं श्रीमद्भागवतमिष्यते। इदं श्रीभागवतं पूर्वं ब्राह्मणेनाय पङ्कजे स्थिताय भवभीताय कारुण्य सम्प्रकाशितम्। आदिमध्यवसानेषु वैराग्याख्यानसंयुतं हरिलीला कथावातामृतानन्दी तत्सुरम्। सर्ववेदान्तसारं यद् ब्रह्मात्मैकत्वलक्षणं वस्तु द्वितीयं तन्निष्टं कैवल्यैकप्रयोजनम्। पौष्टपद्यं पौष्टपद्यपडमास्यं हेमशिव समन्वितं ददाति यो भागवतं स याति परमां गतिम्। राजन्ते तावदान्यानि पुराणानि शतां गणे यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतं परम्। सर्ववेदान्तसारं हि श्रीमद्भागवतमिष्यते तदसामृततृप्तस्य नान्यत्र स्यात् क्वचित्। गानं यथा गङ्गा देवानाम् अच्युतो यथा वैष्णवानां यथा सङ्गो पुराणानामिदं तथा क्षेत्राणां च सर्वेषां यथा काशी हनोत्तमा तथा पुराणव्रतानां श्रीमद्भागवतं द्विजा। श्रीमद्भागवतं पुराणममलं यद् वैष्णवानां प्रियं यस्मिन् परमहंसमेकममलं ज्ञानं परं गीयते। तत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्ममाविष्कृतं श्रवण विपठन विचारण परो भक्त्या विमोचे नर कस्मै न विवासितो यमतुलो ज्ञान प्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवद्दाताय कारुण्य तत् तत्शुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे यैदं कृपया कस्मै व्याचचक्रे मोक्षवे। योगेन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे संसार सर्वदष्टं यो विश्वदातममोचत। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष देवेश नातस्तं न यथा प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणाम दुःखशमनं तं नमामि हरिं परं। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणाम दुःखशमनं तं नमामि हरिं परं। तं नमामि हरिं परं। श्री परमात्मा नमः। आदरणीय दर्शकवृन्दहरू, मैले तपाईहरूका बीचमा यो 18 महापुराणमा के छ भन्ने विषयमा संक्षिप्त कथा वाचन गर्ने क्रममा श्रीमद्भागवत महापुराणको सारांश कथाको साथमा श्रीमद्भागवत महापुराण द्वादश स्कन्धको 12 अध्याय र 13 अध्यायको 2 अध्याय तब सारांश र अनि भागवत श्रवण गर्दा पाउनेवाला पुण्यको विषयमा चर्चा गरेको यो 2 अध्याय पारायण सुनाए तपाईहरूलाई। यो पारायण हरेक दिन बिहान उठेर तपाईले नित्य पारायण गर्नुभयो भने तपाईको मनोकामना सिद्ध हुन्छ। सकिन्छ भने आफैले पढ्नु, सकिँदैन भने अरूले पढेको श्रवण गर्नाले पनि सकल मनोकामना सिद्ध हुने भागवत महापुराणको यो सारांश पाठ पारायण र अनि भागवत श्रवणका पुण्य कथा वर्णन गरिएको 13औं अध्यायको कथालाई मैले विस्तार गर्दै संक्षिप्त कथा वाचन अहिलेलाई विश्राम गरे। राधे राधे। ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च।